नमस्कार, हामी आज २०७६ सालको असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ पोखरा फेवातालबाट। हामी हरेक महिनाको मासिक राशिफलमा राशि यो महिना कस्तो रहेको छ, हरेक व्यक्तिका लागि आर्थिक हिसाबले कस्तो रहन्छ, शिक्षाको क्षेत्र कस्तो रहन्छ, स्वास्थ्यको क्षेत्र कस्तो रहन्छ, कुन व्यक्तिसँग सम्बन्ध राम्रो र कुन व्यक्तिसँग विशेष सावधान रहने, के कुरामा विशेष सावधान रहने र के कुरामा विशेष बल गर्ने काम गर्नका लागि र सँगसँगै यो महिना २०७६ सालको असोज महिनालाई एकदम महाभाग्य उपाय, भाग्य चम्काउनका लागि के उपाय गर्नुपर्छ, यी सबै कुराहरू लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफल अन्तिमसम्म रहेर हेरिदिनु होला र तपाईँ कुन ठाउँबाट, कुन देशबाट सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला र सबैको जय होस्, सबैको कल्याण होस् भनेर जय होस् पनि लेखिदिनु होला। अब हामी सुरुवात गर्छौँ २०७६ सालको असोज महिनाको मासिक राशिफल। अब हामी सुरुवात गर्छौँ २०७६ सालको असोज महिनाको मासिक राशिफल। 1 गते बुधबार परेको छ। जुन दिन 1 गते पर्छ, सङ्क्रान्ति पर्छ, त्यो दिन त्यो महिनामा 5वटा रहन्छन्। यस अर्थमा यो पालि बुध 5वटा र बिहिबार 5वटा रहेका छन् र ती ग्रहसँग सम्बन्धित काममा राम्रो हुन्छ यसरी बताइएको हुन्छ। जस्तो बुध 5वटा भएपछि वाणी, बोली, कृषि, अन्न उत्पादन, हरियो परियो यी कुरासँग सम्बन्धित राम्रो हुन्छ भने गायन, बोलीसँग सम्बन्धित वकालत गर्ने, परामर्श दिने कामहरूमा राम्रो हुन्छ बुधबार 5वटा भएका कारणले गर्दा भने बिहिबार पनि 5वटा रहेका कारणले गर्दा शिक्षा क्षेत्रमा विशेष बढोत्तरी हुने, धर्म कर्ममा बढी लगाव बढ्ने, अध्ययन अध्यापन राम्रो हुने, समाज सुधारतर्फ उन्मुख रहने, संस्कार संस्कृतिप्रति अलिकति चनाखो रहने समय रहन्छ र सँगसँगै अन्य बारहरू चार चारवटा रहन्छन् भने 1 गते चाहिँ सूर्य उदय हुनुभन्दा केही बेर अगाडि नै सूर्य ग्रह सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्ने वा कन्या सङ्क्रान्ति भनेर बताइन्छ। असोज महिनालाई मकर सङ्क्रान्ति, माघ सङ्क्रान्ति भए जस्तै कन्या सङ्क्रान्ति हो यो। यो कन्या सङ्क्रान्ति चाहिँ मङ्गलबारकै उज्यालो भए पछाडि वा बुधबारको उज्यालो नभइकन, बुधबारको सूर्योदय नभइकन यो के रहन्छ भने इनोदयात इनोदय पर्यन्तम सावन दिनम सयव दिनम सयव वारम भन्ने सूत्र रहेको छ ज्योतिषशास्त्रमा। यस अर्थमा बुधबारको सूर्य उदय नभइकन सूर्य सङ्क्रान्ति कन्या राशिमा प्रवेश गरेका कारणले गर्दा सङ्क्रान्ति काल, सङ्क्रान्ति समय मङ्गलबार पर्छ। मङ्गलबारमा सङ्क्रान्ति काल परेको बेलामा चाहिँ आगो लागि हुन सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। यस अर्थमा सावधान रहनुहोला। यो महिनाभरि नै आगलाग हुन सक्छ कि भन्ने सङ्केतका दृष्टिकोणले सँगसँगै स्वास्थ्य क्षेत्रमा विशेष प्रगति हुने महिना रहेको छ। र मौसमका दृष्टिकोणले हेर्ने हो भने 3 हप्ता जति, सामान्यतया 2 हप्ता अनि तेस्रो हप्ता पनि अलिअलि चाहिँ मौसम बदली हुने वा पानी पर्ने र त्योभन्दा पछिल्लो अन्तिमको साता चाहिँ सफा रहने, मौसम सफा रहने यो किसिमको महिना रहेको छ। अब हामी सुरुवात गर्छौँ मासिक राशिफल। राशिगत हिसाबमा जोड्छौँ। हामीसँग हरेक महिनाको मासिक राशिफलमा हरेक व्यक्तिका लागि विभिन्न कुराहरू रहन्छन्, ती कुराहरू जोड्ने प्रयास गर्छौँ।
राशिफल। मेष राशि,
ग्रहका अवस्थितिका आधारमा मेष राशिका लागि विशेष गरेर सूर्य, मङ्गल, बुध अनि शुक्र यी चारवटा ग्रह चाहिँ एक ठाउँबाट अर्को ठाउँमा परिवर्तन हुन्छन् महिनै पछि। अन्य ग्रहहरू महिना महिनामा सर्दैनन्। चन्द्रमा 2.25 दिन अथवा 54 घण्टामै सर्ने भएका कारणले गर्दा चन्द्रमालाई दैनिक राशिफलमा बढी आधिकारिक मानिन्छ भने मासिक राशिफलमा सूर्य, मङ्गल, बुध र शुक्र यिनका आधारमा हामी बढी कुराकानी गर्छौँ भने अन्य ग्रहको चाहिँ मात्रै क्याल्कुलेसन गर्छौँ वा बलाबल विचार गर्छौँ मासिक राशिफलमा। र मेष राशिका लागि सूर्यको स्थिति छैटौँ स्थानमा गएर बसेको छ। यसले रिपुनाश सुखम भन्छ। सूर्यले त्यहाँ गएर बसेर, शत्रुको घरमा गएर बसेर रिपुनाश गरिरहेको छ मेष राशिका साथीहरूलाई भने मङ्गल ग्रह 9 गतेसम्म पञ्चम स्थानमा 10 गतेदेखि षष्ठ स्थानमा जान्छ। मङ्गल ग्रह सबैका लागि 9 गतेसम्म सिंह राशिमा र 10 गतेदेखि कन्या राशिमा प्रवेश गर्नेछन्। र मेष राशिका लागि चाहिँ रुग भयम धननाश भन्छ 9 गतेसम्मलाई मङ्गलले भने 10 गतेदेखि सुखार्थ लाभ भन्छ मङ्गलले राम्रो दिने भयो भने बुध ग्रह 10 गतेसम्म कन्या राशिमा रहन्छन्। 11 गतेदेखि तुला राशिमा प्रवेश गर्दैछन् बुध ग्रहले। यस अर्थमा मेष राशिका लागि चाहिँ बुधले अलाभ स्थिति भन्छ 10 गतेसम्म भने 11 गतेदेखि चाहिँ पीडा भयम विग्रह भनेर बताएको छ। र सँगसँगै शुक्र ग्रह चाहिँ यो पालि 16 गतेसम्म कन्या राशिमा, 17 गतेदेखि तुला राशिमा प्रवेश गर्ने भएका कारणले गर्दा मेष राशिका लागि चाहिँ शुक्र ग्रहले शत्रु भय पीडा छ भनेर यसरी बताएको छ भने 17 गतेदेखि शोक अतिभयम भनेर बताउँछ। यो अर्थमा हामीले हरेक व्यक्तिको राशिफलका लागि यी ग्रहहरूको स्थान परिवर्तन र शुभत्व र अशुभत्वका आधारमा कति प्रतिशत राम्रो र कति प्रतिशत नराम्रो वा सावधान रहनुपर्ने भन्ने कुरा हामी हरेक महिनामा जोड्छौँ। यस अर्थमा मेष राशिका लागि झन्डै झन्डै बराबर जस्तो 50% राम्रो र 50% खराब रहेको छ। विभिन्न कुरामा सावधान रहनुहोला। अब हामी केन्द्रित रहन्छौँ। मेष राशिका लागि 2076 सालको असोज महिनामा व्यापार फस्टाउने दिइन्छ। व्यापार फस्टाउने महिना छ। मेडिकल, जग्गा जमिनको काम गर्नुहुन्छ, घरको व्यवसाय गर्नुहुन्छ, घर भाडा लगाउने, लिने दिने वा किन्ने बेच्ने काम गर्नुहुन्छ, अत्यन्त राम्रो छ। मनमा भने बेचैनको अवस्था रहन्छ। रेडियो टेलिभिजनमा काम गर्नुहुन्छ, राम्रो महिना छ। सन्तान सुखको सम्भावना रहेको छ। यस अर्थमा प्रयास गर्नुहोला वा सन्तानलाई फकाउने फुल्याउने कोसिस गर्नुहोला, टाढिँदैछन् भने पनि। र जागिरमा असन्तोष पैदा हुन्छ, तर नयाँ चुनौती र नयाँ अवसरहरू आउन सक्छन्। मेष राशिका साथीहरूले यो कुरामा विशेष चनाखो रहनुहोला। सँगसँगै शत्रुहरू भने हार्नेछन्। मेष राशिका लागि असोज महिनामा भने शत्रुको डर चाहिँ रहिरहन्छ अरे, फेरि उनीहरू हारे पनि। र स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने खानाका कारणले गर्दा रोगको शिकार भइन्छ कि भन्ने सङ्केत गर्दछ। खानपानमा सजगता अपनाउनुहोला। शिक्षामा रुचि बढ्नेछ, पढ्न मन लाग्नेछ। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने मामा, सानीमा, ठुलेमा यी व्यक्तिहरू तपाईँका लागि अत्यन्त प्रिय वा श्रेयस्कर हुन्छन्। उहाँसँग सन्दर्भ जोड्ने, सरसल्लाह गर्ने, नजिकमा रहने यो कुरा गर्नुहोला। यात्रा वा विदेश यात्राका सन्दर्भलाई हेर्ने हो भने लामो किसिमको यात्रा हुन्छ अरे, खर्चिलो किसिमको यात्रा हुन्छ अरे, देश विदेशको यात्रा पनि हुन्छ अरे, यो कुरा रहेको छ भने प्रेम वा वैवाहिक सम्बन्धमा अलिकति खटपट खटपट हुन सक्छ भनेर बताउँदैछ। यो कुरा विचार गर्नुहोला र विशेष प्रयास गर्नुपर्ने कुरा मेष राशिका साथीहरूले अलि लचकता अपनाउने कोसिस गर्नुहोला, जिद्दीपन छोड्ने कोसिस गर्नुहोला, तपाईँलाई विशेष राम्रो हुन्छ यो महिना। सँगसँगै सावधान रहने कुरा चाहिँ नयाँ कुरा निर्णय गर्दाखेरि अलि सावधान रहनुहोला, नयाँ कुरा निर्णय राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दैछ। र उपाय गर्ने क्रममा चाहिँ मेष राशिका साथीहरूले रातो किसिमको फुल, बोट, बिरुवा, वनस्पतिमा पानी लगाउने, कपडा केही चिज सानो किसिमको लगाउने यो राम्रो हुन्छ भने विशेष भाग्य चम्काउन चाहनुहुन्छ यो असोज महिनामा भने मेष राशिका साथीहरू तपाईँले यात्राको दिशा विचार गरेर यात्रा गर्नुहोला। कुन दिशाबाट यात्रा सुरुवात गर्ने यो कुरा विचार गर्नुहोला अनि सँगसँगै अग्रज व्यक्तिहरूसँग आशीर्वाद लिनुहोला। र यो यात्राको दिशा विचार गर्ने क्रममा चाहिँ हामीले हरेक दिनमा दैनिक राशिफलमा कुन दिशाबाट आज यात्रामा निस्कनुपर्छ यो बताएका हुन्छौँ, त्यो हेर्न सक्नुहुन्छ दैनिक राशिफलमा। यो कुरा रह्यो मेष राशिको।
वृष राशि,
अब सुरुवात गर्छौँ वृष राशिको 2076 सालको असोज महिनाको मासिक राशिफल। वृष राशिका लागि चाहिँ विभिन्न ग्रहहरूले विभिन्न स्थानमा रहेर फलहरू दिइरहेका छन्। सिधै हामी राशिफलमा प्रवेश गर्छौँ। नोकरीमा प्रगति हुन्छ अरे, अनि सँगसँगै व्यापारमा पनि लाभ हुन्छ अरे। सूर्य ग्रहले तपाईँलाई दैन्यम अर्थनाश भन्दैछ, अनावश्यक खर्च हुन्छ अरे, अनि सँगसँगै मनमा चिन्ता बढ्छ अरे। लत्ता कपडा विलासिताको काम गर्दै हुनुहुन्छ भने विशेष राम्रो महिना छ। बैंक वित्तीय संस्थामा हुनुहुन्छ, सेयर मार्केटमा हुनुहुन्छ, विशेष राम्रो छ। विलासिता लग्जरियस आइटम पर्फ्युमहरूको बिजनेस गर्नुहुन्छ, तरल पदार्थको बिजनेस गर्नुहुन्छ, राम्रो महिना छ। सँगसँगै उत्पादन उद्योग आदि कुनै म्यानुफ्याक्चरिङमा हुनुहुन्छ भने पनि राम्रो छ भने कारिगर वा प्राविधिक वा कलासँग सम्बन्धित काम गर्नुहुन्छ भने तपाईँको विशेष महिना छ यो।
धार्मिक काममा समय बित्छ अरे, कामहरू अलि अधुरै रहन्छन्, तर यो महिना अधुरा रहेका कामहरू अर्को अर्को महिना सकिनेछन्। यो कुरामा ढुक्क रहनुहोला। अलिक खर्चालु किसिमको महिना छ, यो कुरा विचार गर्नुहोला। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने वृष राशिका लागि स्थिर किसिमको स्वास्थ्य रहन्छ, तर मानसिक स्वास्थ्यमा भने अलि उतार चढाव हुने, डर बढी लाग्ने, मानसिकतामा चाहिँ असर गर्छ कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला। शिक्षा क्षेत्रमा तपाईँको आफ्नै अल्छीका कारणले गर्दा बिग्रन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। र सम्बन्धमा परिवारमै कुरा नमिल्ने हुन सक्छ, आफ्नै परिवारमा कुरा नमिल्न हुन सक्छ, यसका अर्थमा सावधान हुनुहोला भने यात्राको क्रममा रमाइलो हुन्छ अरे यात्रा, खर्चिलो किसिमको यात्रा हुन्छ अरे। प्रेम वा वैवाहिक सम्बन्धमा पनि एकदम भनाभनको स्थिति रहन सक्छ भनेर बताउँछ। विशेष प्रयास गर्नुपर्ने कुरा तपाईँका लागि कम बोल्नुहोला, धेरै बोल्नुभयो भने कुरा बिग्रन सक्छ। सावधान रहने कुरामा अलिक छुच्चो बोल्ने, प्याच्च पुच्च बोल्ने कुरामा सावधान हुनुहोला। र सँगसँगै उपाय अन्तर्गतलाई हेर्ने हो भने सेतो किसिमको फुल, वनस्पति वा सेतो कपडा शरीरमा एउटा एउटा डोरो केही लगाउनु भयो भने राम्रो हुन्छ भने तपाईँलाई अर्को उपायमा दुखीहरूको दान गर्नुहोला। गरिब दुखीलाई केही न केही कुरा खानेकुरा खान दिनुहोला, यसले राम्रो हुन्छ भने तपाईँको भाग्य चम्काउनका लागि चाहिँ तपाईँले यो महिनामा कहिले बाटोमा निस्कँदा, घरबाट काममा निस्कँदा दो हद भन्छ, के खाएर निस्कने, यो दो हद विचार गरेर यात्रामा निस्कनु भयो भने तपाईँको यो महिना भाग्य चम्कन सक्छ। दोहद हामीले हरेक महिना हरेक दिनको दैनिक राशिफलमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै यो महिना वृष राशिका लागि 60% राम्रो र 40% मात्रै नराम्रो।
मिथुन राशि,
मिथुन राशिका लागि 2076 सालको असोज महिनाका लागि सूर्य ग्रह चतुर्थ स्थानमा गएर माननाश रोगभयम भनेर बताउँछ। अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा दिएका छन् फल, त्यसका आधारमा के हुन्छ भने होटल रेस्टुरेन्टको काम गर्दै हुनुहुन्छ, राम्रो महिना छ, धेरै राम्रो महिना छ। व्यापारमा मन बढी जाने किसिमको महिना छ। सङ्गीत खेलकुदमा धेरै राम्रो हुन्छ भने नयाँ कामको थालनी हुन्छ, जागिरमा प्रगति उन्नति हुन्छ, यो राम्रो किसिमको महिना छ भने आफन्तले धोका दिनाले अलिकति काममा मन लाग्दैन कि भन्ने सङ्केत चाहिँ गर्दैछ, यो कुरा विचार गर्नुहोला। शत्रुहरू हार्ने छन् अरे। अनि सामाजिक काममा सम्मान प्राप्त हुन्छ अरे तपाईँका लागि 2076 साल असोज महिना। अनि सँगसँगै मित्रजन सहयोगी हुन्छन्, अत्यन्त सहयोगी हुन्छन्। र सँगसँगै स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने रक्तसँग सम्बन्धित समस्या हुनसक्छ, ब्लड प्रेसर हुनसक्छ, सुगर हुनसक्छ, यी कुरामा अलिकति सावधान हुनुहोला। र सँगसँगै मान प्रतिष्ठामा चाहिँ अलिक आक्षेप आउँछ कि भन्दैछ महिनाको अन्तिम अन्तिमतिर, यो कुरा विचार गर्नुहोला। शिक्षामा कमी हुन्छ, त्यसै कमजोर कमजोर भए जस्तो, बिर्सिए जस्तो अनुभूति हुन्छ, यो कुरा विचार गर्नुहोला। सम्बन्धमा दाजुभाइ दिदीबहिनीसँग धेरै राम्रो हुन्छ, उनीहरू सहयोगी हुन्छन् तपाईँका लागि। यात्रा अधिक मात्रामा हुन्छ, धेरै यात्रा भएको भइ गर्छ। सँगसँगै प्रेम वा वैवाहिक सम्बन्ध सुधार्ने अवसर हो यो। बिग्रिएको अवस्था छ भने पनि सुधार गर्न सक्नुहुन्छ तपाईँले यो महिना। सँगसँगै विशेष प्रयास गर्ने कुरामा नरमपनमा विचार प्रयास गर्नुहोला। थोरै नरम हुनुभयो भने तपाईँले ठुल्ठुला काम गर्न सक्नुहुन्छ यो महिनामा। सावधान रहने, हतियार चलाउँदा, सवारी साधन चलाउँदा धेरै नै सावधान हुनुहोला। दुर्घटना, घाउ चोटपटकको पनि सम्भावना राखेको छ। उपायमा, विशेष उपायमा हरियो किसिमको वनस्पतिमा पानी लगाउने, कुनै पनि हरियो किसिमको चिज केही केही खाने वा लगाउने, एउटा एउटा धागो डोरो लगाउने, दुखीलाई, गरिब दुखीलाई सिधै दान गर्ने, खानेकुरा दान दिनुभयो भने धेरै राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि तपाईँका लागि विशेष गरेर दोहद हुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा दोहद राखिरहेका हुन्छौँ, त्यो हेरेर खाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्छ वा काम बन्छ वा भाग्य चम्कन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिना मिथुन राशिका लागि 60% राम्रो र मात्रै 40% नराम्रो रहेको छ। यो समग्र व्यवस्थापनलाई हेर्ने हो भने
कर्कट राशि,
अब हामी सुरुवात गर्छौँ कर्कट राशिको 2076 सालको असोज महिनाको मासिक राशिफल। कर्कट राशिका लागि सूर्य ग्रह तृतीय स्थानमा गएर सुख श्री प्राप्ति भन्दैछ। अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा फल दिइरहेका छन् भने राजनीतिमा हुनुहुन्छ भने विशेष राम्रो महिना छ। व्यापार व्यवसायमा लाभको अवस्था रहेको छ। पुराना अधुरा कामहरू यो महिना बन्नेछन् र सामाजिक अभियन्ताहरू हुनुहुन्छ, सामाजिक मुभमेन्टहरू चलाउनुहुन्छ भने धेरै राम्रो किसिमको महिना छ। नाम दाम इनाम सबै कुरा पाउन सक्ने सम्भावना रहन्छ। सन्तानको तर्फबाट तपाईँलाई सुख प्राप्त हुन्छ यो महिना र जागिरमा मान मिल्नेछ। तरल पदार्थको काम गर्नुहुन्छ भने धेरै नै राम्रो छ। दुध, दुग्ध पदार्थ, पेट्रोलियम पदार्थ वा पानी, तरल पदार्थको काममा। स्वास्थ्य क्षेत्रमा कमजोर कमजोर रहने हो कि भन्ने सङ्केत गर्दैछ, विचार गर्नुहोला। र शिक्षामा रुचि बढ्नेछ, प्रगतिको अनुभव हुनेछ, ओहो राम्रो भयो भन्ने आफैलाई लाग्नेछ। यो कुरा राम्रो कुरा हो भने सम्बन्धमा आमा वा आमा स्वसमानका व्यक्तिहरू तपाईँका लागि यति धेरै राम्रो हुनुहुन्छ यो महिना। तपाईँले प्रयास गर्नुहोला सम्बन्ध सुधार गर्ने, नजिकमा जाने, सोध्ने, विचार गर्ने, यो धेरै राम्रो छ भने यात्रा, विदेशको यात्रामा फाइदा हुन्छ, काममा पनि फाइदा हुन्छ, यात्रा गरेर काममा फाइदा हुन्छ भने लामो किसिमको यात्रा पनि हुन सक्छ भनेर बताउँछ भने वैवाहिक वा प्रेम प्रसङ्गलाई लिने हो भने नयाँ सम्बन्ध कायम हुन सक्छ, नयाँ प्रेम प्रसङ्ग बस्न सक्छ, प्रेम बस्न सक्छ। यो राम्रो किसिमको महिना रहेको छ भने पैतृक सम्पत्तिको विवाद भने रहन सक्छ यो महिना, यो कुरा विचार गर्नुहोला। र शत्रुले दुःख दिन खोज्नेछन् है यो महिना, यो कुरा पनि विचार गर्नुहोला। र सँगसँगै मित्रहरूको सहयोग भने रहिरहनेछ यो महिनामा। र सँगसँगै अलिकति प्रयास गर्नुपर्ने कुरा, श्रम गर्ने कुरामा अलि बढी चनाखो रहनुहोला। आफै अल्छी गरेर आफ्नै काम बिग्रन सक्छ, यो कुरा विचार गर्नुहोला। र सावधान रहने कुरामा सवारी साधन चलाउँदा, हात हतियार मेसिनरी सामान वा आगोको सामान चलाउँदा विशेष सावधान हुनुहोला। उपायमा वनस्पतिमा पानी लगाउने, कपडा लगाउने, सेतो सेतो किसिमको कपडा लगाउने, सेतो फुल बोट बिरुवा हुर्काउने, यो राम्रो हुन्छ भने पशुको सेवा पनि तपाईँका लागि दोष निवारणका लागि धेरै नै राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि तपाईँले राहु काल विचार गरेर यात्रामा निस्कनुहोला वा काम गर्नुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा राहु कालको समय राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ। समग्रमा कर्कट राशिका लागि 2076 सालको असोज महिना 80% राम्रो छ, धेरै राम्रो छ। अलिकति मात्रै 20% मात्रै नराम्रो छ।
सिंह राशि,
अब हामी सुरुवात गर्छौँ 2076 सालको असोज महिना सिंह राशिका लागि कस्तो रहन्छ। सिंह राशिका लागि द्वितीय स्थानमा सूर्य ग्रह रहेर हानि भयम भनेर बताउँछ। अन्य ग्रहले आफ्नो आफ्नो फल दिएका छन् भने वैदेशिक रोजगारीमा धेरै राम्रो अवस्था रहेको छ। विदेशमै रहनुहुन्छ भने तपाईँका लागि अझ बढी राम्रो महिना छ भने व्यापारमा लाभ हुने महिना छ। जागिरमा अलि असन्तुष्टि पो हुन्छ कि भन्ने सङ्केत गर्दैछ, त्यो कुरामा त्यति नकारात्मक नठान्नुहोला। अहिलेको असन्तुष्टि पछिल्लो समयमा तपाईँलाई पद प्रतिष्ठा प्रमोसनको लागि धेरै राम्रो हुन्छ। असन्तुष्ट व्यक्त नगर्नुहोला। कृषि पशुपक्षी क्षेत्रमा हुनुहुन्छ भने राम्रो महिना छ भने नेतृत्वशीलताको बढेको महसुस हुन्छ, निर्णय क्षमता बढेको महसुस हुन्छ 2076 सालको असोज महिना सिंह राशिका लागि भने मान्यजनको भेटमा खुसी भइने महिना छ। अनि खर्चालु खर्चालु किसिमको महिना छ। चाहिने ठाउँमा खर्च हुँदैछ कि नचाहिने ठाउँमा खर्च हुँदैछ यो कुरा विचार गर्नुहोला। साथीको सहयोग पनि राम्रो ढङ्गले पाउनुहुनेछ। स्वास्थ्यमा भने सुधार आउनेछ। पुरानो कमी कमजोरी पनि बिस्तारै राम्रो हुँदै जानेछ भने शिक्षामा प्रगति हुनेछ। ब्याक पेपरहरू रहेका छन् भने यो महिना कट्न सक्छ। दिनुभयो, प्रयास गर्नुभयो, ट्रेनिङहरू लिनुभयो, शिक्षामा केही राम्रो हुने महिना छ भने सम्बन्धमा इन ल ब्रदर वा सिस्टर, सालो साली, देवर, जेठाजु जेठानी हुन्छ नि, यस किसिमका सम्बन्ध विशेष राम्रो, विशेष फलदायी र आफूले सल्लाह सुझाव लिन लायकको सम्बन्ध रहन्छ त्यहाँनिर भने यात्रा प्रयास गर्नुहोला, बन्छ। पहिलादेखि बिग्रिएको सम्बन्ध वा बिग्रिएको प्रयास पनि तपाईँको विदेश यात्राको यो महिना बन्न सक्ने सम्भावना रहेको छ भने प्रेम वा वैवाहिक सम्बन्धमा चाहिँ पारिवारिक समस्या पर्न सक्छ। दाम्पत्य जीवनमा अलिकति खटपट खटपट हुन सक्छ, यो कुरा विचार गर्नुहोला। अलि बढी प्रयास गर्नुपर्ने कुरा लचकता अपनाउने कुरामा विशेष विशेष नै सावधान हुनुहोला, लचकता अपनाउनुहोला। नयाँ निर्णय लिँदाखेरि पनि अलि सोच विचार गरेर सालो साली देवर जेठाजुहरू हुनुहुन्छ भने उहाँहरूसँग सोधेर गर्नुभयो भने राम्रो हुन्छ भने उपायमा वनस्पतिमा पानी लगाउने, जस्तो रातो रातो किसिमको वनस्पतिमा पानी लगाउने गर्नुभयो भने राम्रो हुन्छ भने अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु बढी मात्रामा राम्रो हुन्छ।
सँगसँगै भाग्य चम्काउनका लागि चाहिँ तपाईँले यात्राको दिशा विचार गरेर यात्रामा जानुभयो भने राम्रो हुन्छ। कुन दिन कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ यो कुरा हामीले हरेक दिनको दैनिक राशिफलमा राखेका छौँ। हेरेर यात्रामा निस्कनुभयो भने तपाईँको भाग्य चम्कन्छ यो महिना। सँगसँगै समग्रमा सिंह राशिका लागि २०७६ सालको असोज महिना 60% राम्रो, मात्रै 40% नराम्रो रहेको छ।
कन्या राशि,
अब हामी सुरुवात गर्छौँ कन्या राशिका लागि २०७६ सालको मासिक राशिफल। कन्या राशिका लागि स्वस्थानमा लग्नमा सूर्य रहेका कारणले गर्दा स्थाननाश पन्था भन्छ। अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा रहेर फल दिएका छन्। ती फलहरूमा वैदेशिक रोजगारीमा राम्रो किसिमको महिना छ। नयाँ नयाँ आम्दानीका बाटाहरू, स्रोतहरू फेला पर्नेछन्। यो राम्रो कुराकानी हो। कलासँग सम्बन्धित कुरा, साहित्यसँग सम्बन्धित कुरामा राम्रो किसिमको महिना रहेको छ भने जागिर वा पेसामा, व्यापारमा फाइदा हुने सम्भावना रहेको छ भने सिपमूलक काममा सफलता मिल्नेछ। प्रतिष्ठाको मात्रा चाहिँ अलिकति घट्छ कि भन्ने सङ्केत गर्दैछ। यो कुरा पनि जोगाउने कोसिस गर्नुहोला। स्वास्थ्य चोटपटक लाग्ला, सावधान हुनुहोला। शिक्षामा आलस्यताले कमसल भएको महसुस हुन्छ, आफ्नै आलस्यताले। सँगसँगै सम्बन्धमा बुवा र बुवा स्वसमानका व्यक्तिहरू तपाईँका लागि यो महिना धेरै राम्रो हुनुहुन्छ, उहाँसँग सरसल्लाह लिनुहोला। र यात्रा, लामो किसिमको यात्रा हुन्छ अरे, रमाइलो किसिमको यात्रा हुन्छ अरे, फलदायी यात्रा हुन्छ अरे। सँगसँगै प्रेम वा वैवाहिक सम्बन्धमा अरूको प्रयासमा सप्रने महिना छ। बिग्रिएको छ, बिग्रदैछ, खटपट छ, बिग्रिसकेको छ भने पनि अरू कुनै अग्रज व्यक्तित्वहरूसँग सरसल्लाह गर्ने, के गरौँ कसो गरौँ, यो महिना सपार्न सक्ने महिना छ। तर अग्रजको सहयोगमा र प्रयास गर्ने कुरामा चाहिँ अलिक कम बोल्नुहोला। धेरै बोल्दा कुरा बिग्रन सक्छ यो महिना। र सावधान रहने कुरामा कठोर नबोल्नुहोला। प्याच्च पुच्च बोल्ने, बिजाउने गरी बोल्ने गर्नुभयो भने नराम्रो हुन्छ। सँगसँगै उपायमा हरियो किसिमको वनस्पति, पानी लगाउने, हुर्काउने, बढाउने गर्नुभयो भने राम्रो हुन्छ भने दुखीहरूलाई केही खानेकुरा, सिधै खानेकुरा दान गर्नुभयो भने राम्रो हुन्छ। भाग्य चम्काउन तपाईँले दोहदको प्रयोग गर्नुहोला। हरेक दिन के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ त्यो खाएर यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ भने हामीले दैनिक राशिफलमा यो दोहदका बारेमा राखेका छौँ, हेर्न सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ। र सँगसँगै यो महिना समग्रमा तपाईँका लागि 60% राम्रो रहेको छ, मात्रै 40% नराम्रो रहेको छ।
तुला राशि,
अब हामी सुरुवात गर्छौँ २०७६ सालको तुला राशिको असोज महिनाको मासिक राशिफल। सूर्य ग्रहले व्ययस्थान द्वादश स्थानमा रहेर द्रव्यनाश पीडा च भन्दैछ। अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा रहेर फल दिँदैछन्, तिनका आधारमा परीक्षणहरू गर्ने, चेकअप गर्ने, अनुसन्धान गर्ने काममा हुनुहुन्छ भने तपाईँको धेरै राम्रो छ। व्यापार फस्टाउने किसिमको महिना छ। अभिनय, कला, साहित्यसँग सम्बन्धित काममा पनि विशेष राम्रो छ भने कपडा, गरगहना यस किसिमका कामहरूमा पनि तपाईँको विशेष नै फलदायी महिना रहेको छ भने जागिरमा असन्तोषको मात्रा बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला। र स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्या आउँछ कि भन्ने सङ्केत गर्दैछ। खानपानमा सजगता अपनाउनुहोला। शिक्षा अधुरो प्रयास हुन्छ अरे, प्रयास चाहिँ गरिन्छ अरे, तर प्रयास कम हुन्छ, अलिकति सजग रहेर अलिकति बल गरेर प्रयास गर्नुहोला। सम्बन्ध पारिवारिक सुख मिल्नेछ, परिवारमा हाँस खेल खुब रमाइलो हुनेछ भने यात्राबाट लाभ लिन सकिनेछ, यात्रा गरेर कमाउन सकिनेछ। यात्रा हुन सक्छ, विदेश यात्रा पनि प्रयास गर्नुहोला, राम्रो हुन्छ। सँगसँगै प्रेम वा वैवाहिक सम्बन्धमा अग्रजलाई सुनाएर सपार्ने कोसिस गर्नुहोला। आफूभन्दा माथिल्लो काका, बडीबा, बुवा, आमा उहाँहरूलाई सुनाउनुहोला। सम्बन्ध बिग्रदैछ, दाम्पत्य जीवनको प्रेम प्रसङ्गको सम्बन्ध बिग्रदैछ भने सुनाउनु भयो भने राम्रो हुन्छ भने विशेष प्रयास गर्ने कुरामा चाहिँ नरमपनमा अलिकति सावधान हुनुहोला, प्रयास गर्नुहोला। र हतियार चलाउँदा पनि अलिक सावधान हुनुहोला। तपाईँको हात हतियारले हात खुट्टा काट्न सक्ने सम्भावना रहन्छ भने उपायमा चाहिँ जस्तो सेतो किसिमको फुल, बोट बिरुवा हुर्काउने, बढाउने, सेतो डोरो कपडा लगाउने गर्नुभयो भने राम्रो हुन्छ भने तपाईँको इष्ट देवता को हुनुहुन्छ उहाँको मन्त्र पढ्ने, यसले तपाईँको विशेष राम्रो गर्छ भने भाग्य चम्काउनका लागि चाहिँ शुभ बेला विचार गर्नुहोला।
काम गर्ने कुन चाहिँ समयमा विशेष राम्रो हुन्छ त्यो विचार गरेर काम गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा शुभ बेला छुट्याएर राखेका हुन्छौँ, त्यो हेर्न सक्नुहुन्छ। सँगसँगै समग्रमा तुला राशिका लागि 2076 सालको असोज महिना 60% राम्रो रहेको छ, मात्रै 40% कमजोर रहेको छ।
वृश्चिक राशि,
अब हामी सुरुवात गर्छौँ 2076 सालको वृश्चिक राशिको असोज महिनाको मासिक राशिफल। सूर्य ग्रह एकादश स्थानमा गएर वित्ता सुखम भन्दो रहेछ, राम्रो रहेछ कुरा। अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा रहेर फल दिइरहेका छन्। जस्तो शिक्षा पेसामा हुनुहुन्छ भने विशेष राम्रो छ यो महिना। व्यापारले पनि खर्च धान्दा धान्दै व्यवस्थित हुँदै हुँदै अलिअलि जोगाउने अवस्था रहन्छ भने साझेदारी काममा विवाद हुन सक्छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। पैतृक सम्पत्तिमा कुरा मिल्नेछ, लामो समयदेखि विवाद रहेको छ भने कुरा मिल्नेछ यो पालि। र सँगसँगै मित्रहरू अलि स्वार्थी पो हुन् कि भन्ने सङ्केत आउँछ, यो कुरा विचार गर्नुहोला। जागिरमा अपजस आउन सक्छ, खुट्टा तान्ने व्यक्तिहरू सक्रिय रहन सक्छन्, सावधान हुनुहोला। अध्ययन अध्यापनको काम गर्दै हुनुहुन्छ भने विशेष राम्रो महिना छ र सँगसँगै स्वास्थ्यमा सुधार आउँछ र आफ्नो अध्ययनमा चाहिँ प्रगति नै हुन्छ, राम्रो हुन्छ। र सम्बन्धमा हजुरबा वा हजुरआमा हुन्छ नि, यो सम्बन्ध यस किसिमको सम्बन्ध राम्रो हुन्छ, उहाँहरूसँग सरसल्लाह लिने, नजिकमा रहने तपाईँका लागि राम्रो हुन्छ भने यात्रा वा विदेश यात्रा चाहिँ छोटा छोटा धेरैवटा यात्रा हुन्छन् अरे तपाईँका लागि। प्रेम वा वैवाहिक सम्बन्ध अत्यन्त सुमधुर रहेको महिना रहेको छ भने प्रयास गर्ने कुरा, श्रम गर्ने कुरामा धेरै नै प्रयास गर्नुहोला। यो महिना तपाईँको धेरै राम्रो छ भने सावधानी अपनाउने कुरामा सवारी साधनको प्रयोग गर्दा अनि सँगसँगै रातो चिज, वनस्पति, कपडा लगाउने, रातो फुलमा पानी लगाउने गर्नुभयो भने राम्रो हुन्छ भने पशु सेवा र इष्टमन्त्र पनि तपाईँका लागि राम्रो हुन्छ। भाग्य चम्काउनका लागि तपाईँले राहुकाल विचार गरेर राहुकालमा नयाँ ठुलो काम नगरेर अगाडि बढ्नुभयो भने यो 2076 सालको असोज महिना विशेष राम्रो रहन्छ भने राहुकाल हामीले हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै यो महिना समग्रमा वृश्चिक राशिका लागि 80% राम्रो महिना रहेको छ।
धनु राशि,
2076 सालको असोज महिनाको धनु राशिका लागि मासिक राशिफल प्रस्तुत गर्दैछौँ। सूर्य ग्रह धनु राशिका लागि दशम स्थानमा गएर सौख्यम कार्यसिद्धि भन्दैछ। यो राम्रो किसिमको कुरा हो भने अन्य ग्रहहरूले के भन्दैछन् भने जागिरमा काम अधुरै रहने, काम रोकिने, नबन्ने, फेरि दोहोऱ्याएर गर्नुपर्ने यस्तो किसिमको कुराकानी हुन्छ। सावधान रहँदै अगाडि बढ्नुहोला। प्राविधिक काम गर्दै हुनुहुन्छ, सिपमूलक काम गर्दै हुनुहुन्छ, विशेष राम्रो महिना छ। व्यापारमा डरको मात्रा बढे पनि फाइदा बढ्छ र आय यथावत नै रहन्छ र अल्छीपनले सताउन सक्छ, यो कुरा विचार गर्नुहोला। त्यसले गर्दा काममा अवरोध आउन सक्छ र सँगसँगै स्वास्थ्यमा भने सुधारको महसुस गर्न सक्नुहुनेछ। शिक्षा सप्रनेछ, राम्रो हुनेछ, सम्बन्ध सुमधुर बन्दै बन्दै अगाडि बढ्नेछ। यात्रा अनौठा र नयाँ नयाँ ठाउँको यात्रा हुन सक्छ। प्रेम व वैवाहिक सम्बन्धमा सन्तान नै बैरी हुन्छन् कि भन्ने सङ्केत गर्छ। आफ्नै सन्तानले राम्रो ठान्दैनन् कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। र प्रयास गर्ने कुरामा, श्रम गर्ने कुरामा, नरमपन कम बोल्ने कुरामा अत्यन्त सावधान हुनुहोला। यसले तपाईँका लागि राम्रो गर्छ भन्ने सावधान रहने कुरामा हतियार चलाउँदा अलिक बढी सावधान हुनुहोला। उपायमा तपाईँका लागि पहेँलो किसिमको बोट बिरुवा फुल हुर्काउनु बढाउनु भयो भने राम्रो हुन्छ भने अग्रजहरूसँग आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गरेर काममा अगाडि बढ्नुहोला। कुन समयमा शुभ बेला छ त्यही बेलामा शुभ काम गर्नुभयो भने तपाईँको यो महिना भाग्य चम्किनेवाला छ। हामीले हरेक दिनको दैनिक राशिफलमा शुभ बेला छुट्याएर राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै यो महिना धनुराशिका लागि 80% राम्रो, मात्रै 20% नराम्रो महिना रहेको छ।
मकर राशि,
अब हामी सुरुवात गर्छौँ 2076 सालको मकर राशिको असोज महिनाको मासिक राशिफल। मकर राशिका लागि सूर्य ग्रहले भाग्य स्थानमा गएर कान्ति क्षय पाप बुद्धि भन्दैछ र अन्य ग्रहहरूले के भन्छ भने बजार व्यवस्थापनको काम गर्नुहुन्छ, बजारीकरणको काम गर्नुहुन्छ भने धेरै राम्रो महिना छ भने अलि मेहनत चाहिँ खेर पो जान्छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। व्यापारमा भने राम्रो किसिमको महिना छ। IT information टेक्नोलोजीको काम गर्नुहुन्छ, राम्रो छ। खर्चालु खर्चालु किसिमको महिना छ, कस्तो ठाउँमा खर्च गर्दै हुनुहुन्छ त्यो कुरा विचार गर्नुहोला। धार्मिक काम वा माङ्गलिक काम हुन सक्छ यो महिना, यो कुरा विचार गर्नुहोला। जुवा तास खेल्नुहुन्छ भने अत्यन्त सावधान हुनुहोला, तपाईँ चुर्लुम्म डुब्न सक्नुहुन्छ, यो कुरा विचार गर्नुहोला। खर्चालु कुरा त्यहाँ पनि रहेको छ र सँगसँगै मित्र सुखमा कमी पो हुन्छ कि भन्ने सङ्केत गर्दैछ यो महिना। सँगसँगै स्वास्थ्य ठिकै ठिकै रहन्छ भने श्वास प्रश्वासमा केही समस्या देखिन सक्छ, यस अर्थमा श्वास प्रश्वासको कुरामा सजगता अपनाउनुहोला। शिक्षामा मन जानेछ, पढ्न मन लाग्नेछ, जागृत मन रहनेछ। सम्बन्ध सबैसँग राम्रो रहन्छ, सम्बन्धमा ठिकठाक छ भने यात्रा चाहिँ यो महिना बन्छ है। तपाईँले विदेश यात्राको लागि प्रयास गर्दै हुनुहुन्छ भने फटाफट प्रयास गर्नुहोला, बन्छ। हनुमान चालिसा, हनुमान मन्त्र पढ्नुहोला, हनुमानलाई सम्झनुहोला, यात्रा बन्छ। प्रेम वा वैवाहिक सम्बन्धमा पारिवारिक सुख मिल्नेछ, सबैको सद्भाव रहनेछ र प्रयास गर्ने कुरामा कम बोल्ने प्रयास गर्नुहोला। धेरै बोलेर तपाईँको आफ्नै बिग्रनेवाला छ। सावधान हुने कुरामा, सवारी साधन चलाउने कुरामा सावधान हुनुहोला। उपायमा निलो निलो किसिमको वा पिपलको बोटमा पानी लगाउने, निलो किसिमको कपडा लगाउने यो राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि पशु सेवा गर्नुहोला र यात्राको दिशा विचार गरेर यात्रा गर्नुहोला। कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ यो कुरा हामीले दैनिक राशिफलमा हरेक दिन राख्ने गरेका छौँ, हेरेर विचार गर्न सक्नुहुन्छ भाग्य चम्काउनका लागि। र सँगसँगै 70% तपाईँका लागि यो महिना राम्रो रहेको छ भने मात्रै 30% कमजोर रहेको छ।
कुम्भ राशि,
अब हामी सुरुवात गर्छौँ कुम्भ राशिको मासिक राशिफल 2076 सालको असोज महिनाको लागि। कुम्भ राशिका लागि सूर्य ग्रहले अष्टम स्थानमा गएर रोगार्ति भयम भनेर बताउँछ। अन्य ग्रहहरूले के बताउँछ भने सामाजिक काम बन्नेछ अरे, शत्रुले बाधा गरे पनि सफलता भने तपाईँको हातमा आउन सक्छ अरे, यो राम्रो कुरा हो। लेनदेनमा समस्या हुन सक्छ अरे, सावधान हुनुहोला। कपडा गरगहना प्राप्तिको योग रहेको छ भने जागिरमा प्रशंसा पाइने राम्रो किसिमको महिना छ। यात्रा गर्नुपर्ने, यात्रा गर्नुपर्ने काम आइलाग्न सक्छ अरे, यो पनि राम्रो कुराकानी हो भने तपाईँका लागि नसा र बाहुडी नै हुन्छ नि, योसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्छ, यो कुरा विचार गर्नुहोला। शिक्षामा राम्रो रहेको छ। ब्याक पेपरहरू रहेका छन् भने पनि यो महिना कट्न सक्छ। ट्रेनिङहरू, कुनै प्रशिक्षणहरू लिँदै हुनुहुन्छ भने राम्रो छ भने सम्बन्ध मेलमिलाप बढ्नेछ, सबैसँग राम्रो रहनेछ। यात्रा लामो रमाइलो यात्रा हुनेछ। विदेश यात्रा पनि हुन सक्छ। हनुमानको पूजा गरेर यात्रामा जानुहोला, राम्रो हुन्छ भने प्रेम वा वैवाहिक सम्बन्धमा आफन्तसँग विवाद हुन सक्छ, आफन्तबाट कुराकानी बिग्रन सक्छ, कुरौटीहरूले कुरा लगाएका आधारमा तपाईँको सम्बन्ध बिग्रन सक्छ, यो कुरा विचार गर्नुहोला। अलि बढी प्रयास गर्ने कुरामा कम बोल्नुहोला। सावधान रहने कुरामा, नयाँ निर्णय लिने क्रममा अलि बढी सावधान हुनुहोला। उपायमा निलो वा वनस्पति वा पिपलको पानी, पिपलको बोटमा पानी चढाउनु भयो भने राम्रो हुन्छ। भाग्य चम्काउनका लागि पशु सेवा गर्नुहोला र शुभ बेला विचार गरेर मात्रै यात्रा गर्नुहोला, काम गर्नुहोला, तपाईँको भाग्य चम्किनेवाला छ। यसका लागि तपाईँले हरेक दिनको दैनिक राशिफलमा हामीले शुभ बेला राखेका छौँ, त्यो हेरेर काम गर्नुभयो भने भाग्य चम्कनेवाला छ। तपाईँका लागि 60% राम्रो र मात्रै 40% नराम्रो यो महिना समग्रमा।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने सूर्य ग्रहले सप्तम स्थानमा गएर गमन धनहानि भन्दैछ। अन्य ग्रहहरूले रात्रिकालीन नाइट ड्युटी गर्नुहुन्छ भने धेरै राम्रो बताउँछ भने व्यापारमा प्रगति उन्नतिको सम्भावना राखेको छ। मेहनत गरे अनुसार तपाईँका लागि राम्रो फल प्राप्त हुन्छ यो महिना, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै गहना, कपडा, सुख सुविधा, यात्रा, रमाइलो यात्रा यो हुन सक्छ भने जागिर मध्यम मध्यम किसिमको छ, मनमुटा मनमुटा हुन सक्छ, यो कुरा विचार गर्नुहोला। स्वास्थ्यमा टाउको दुख्न सक्छ है, यो कुरा विचार गर्नुहोला। धुवाँ धुलोबाट अलिकति बढी जोगिनुहोला। शिक्षामा मन जानेछ, प्रगति उन्नति हुनेछ, नयाँ कुरा सिकेको महसुस हुनेछ आफैलाई। सँगसँगै सम्बन्धमा आफन्तले धोका दिन सक्छन् र एक परिवारमा सुख हुनेछ। एका परिवार आफ्नै परिवारमा चाहिँ सुख हुन्छ, तर अलि परका आफन्तहरू हुन्छन् नि, उनीहरू चाहिँ अलिक धोका पो दिन्छन् कि भन्ने सङ्केत गर्दैछ, विचार गर्नुहोला। यात्राका क्रममा लाभ हुन्छ अरे, लामो यात्रा हुन सक्छ अरे, रमाइलो किसिमको यात्रा हुन सक्छ अरे। प्रेम वा वैवाहिक सम्बन्धमा अचानक राम्रो हुन्छ अरे, अचानक बिग्रन्छ अरे, छोटो छोटो समयका लागि यस्तो हुन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ तपाईँ श्रम गर्ने कुरामा अत्यन्त प्रयास गर्नुहोला, फलदायी महिना रहेको छ। सँगसँगै सावधान रहने कुरामा हात हतियार चलाउँदा अत्यन्त सावधान हुनुहोला यो महिनामा र उपाय गर्ने क्रममा पहेँलो किसिमको वनस्पति, फुल, बोट बिरुवा, पानी लगाउने, कपडाहरू एउटा एउटा धागो लगाउने, यसले तपाईँलाई राम्रो गर्छ भने भाग्य चम्काउनका लागि तपाईँले दुखीलाई खानेकुरा खान दिनुहोला र यात्राको दिशा विचार गरेर यात्रा गर्नुहोला, तपाईँको भाग्य चम्कन्छ। यसका लागि तपाईँले हरेक दिनको दैनिक राशिफलमा हामीले यात्राको दिशा राखेका छौँ, हेर्न सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ। अनि सँगसँगै समग्रमा मीन राशिका लागि २०७६ सालको असोज महिना 50% राम्रो रहेको छ। यो रह्यो २०७६ सालको असोज महिनाको मासिक राशिफल। यो रह्यो २०७६ सालको असोज महिनाको मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी हरेक दिनको दैनिक राशिफलमा के खाएर यात्रामा निस्कने, आज कुन दिशाबाट यात्रामा निस्किने, कुन काम राम्रो जुरेको छ, हरेक राशिको लागि राशि कस्तो छ र आज जन्मिएका बच्चा कस्ता रहनेछन्, यी सबै कुराहरू हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। त्यो पनि भोलिको योजनाका लागि तपाईँले आज नै दिउँसो 1 बजेतिर राशिफल हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।